आज मिति 2082 साल भाद्र 19 गतेका दिन नेपाल रेडक्रस सोसाइटीको 63 औँ स्थापना दिवसको पावन अवसरमा पोइपाटा उपशाखाले नेपाल रेडक्रसको सन्दर्भमा युवा सर्कलको भूमिका विषयक अन्तर्मावि वक्तृत्व कला प्रतियोगिताको आयोजना गरेको थियो। उक्त कार्यक्रममा त्रिभुवन माध्यमिक विद्यालयको कक्षा 9मा अध्ययनरत छात्रा क्रिस्टिना शर्मा प्रथम र 10मा अध्ययनरत समीप पौडेल सान्त्वना भएका थिए।
लागि अडिग हुनुपर्छ। परिवर्तनका संवाहक भनेर मात्र कहाँ हुन्छ र साथी, निस्वार्थ सेवाभावले समर्पित हुनुपर्छ।
वक्तृत्व कला सुरु हुनु पूर्व त्रिभुवन माविका शिक्षक, स्टाफ, विद्यार्थीहरू, विवेक पदाधिकारी, नेपाल रेडक्रस पोइपाटा उपशाखाका पदाधिकारी तथा भक्तपुर आदमीहरूसहित प्रभातफेरी कार्यक्रम र फोहोर सङ्कलन गर्ने काम गरिएको थियो।
धन्यवाद सञ्चालकज्यू। आजको यस कार्यक्रमका सभाध्यक्ष महोदय, प्रमुख अतिथि, विशिष्ट अतिथि, मञ्चमा आसीन उच्च पदस्थ व्यक्तित्वज्यूहरू, न्यायको तराजु बोकी दुधको दुध र पानीको पानी छुट्याउन बस्नुभएका र हिंसाका प्रत्येक निष्पक्ष निर्णायक मण्डलज्यू, नेपाल रेडक्रसको सन्दर्भमा युवा सर्कलको भूमिकाबारे शङ्खघोष गर्न पाल्नुभएका मेरा प्रतियोगी साथीहरू, साथै उपस्थित सम्पूर्ण शिक्षित एवं सचेत महानुभावहरू, आज नेपाल रेडक्रसको 62औं स्थापना दिवसबारे हामी विद्यार्थीहरूको आवाजलाई बुलन्द पार्ने अवसर प्रदान गर्नुभएकोमा नेपाल रेडक्रस सोसाइटी पोइपाटा उपशाखालाई मनैदेखि नै हार्दिक कृतज्ञता प्रकट गर्न चाहन्छु।
यस्तो सृजनशील कार्यक्रमको आयोजना गर्ने पोइपाटा उपशाखालाई हार्दिक आभार प्रकट गर्दछौँ। धन्यवाद।
आजको वक्तृत्व कलाको शीर्षक रहेको छ नेपाल रेडक्रसको सन्दर्भमा युवा सर्कलको भूमिका। सभाध्यक्ष महोदय, मानवतालाई पर्यायवाची बनाएर सेवा नै धर्म हो भन्ने भावनालाई आत्मसात गर्दै हरेक विपदमा उनीहरूको छेउमा, अझ भनौँ अग्रपङ्क्तिमा पुग्ने संस्था हो रेडक्रस। दीन दुखीका लागि पुसको घाम र रातको जुन बन्ने साथी हो रेडक्रस। अपाङ्गका लागि बैशाखी भने आर्तहरूको लागि चहराइरहेको घाउको मलम हो रेडक्रस। अझै भन्नुपर्दा आँखाकै नानीमा रक्त पनि नबिझाउने संस्था हो रेडक्रस। आदरणीय श्रोतागण, राष्ट्रियता र इमान्दारितालाई काँधमा बोकेर देशलाई उन्नतितिर लैजाने र शान्ति अमन चयनका साथै मानवताको गर्जन संसारभर फैल्याउने शक्ति हो युवा। सभाध्यक्ष महोदय, रेडक्रसका सात सिद्धान्तहरू मानवता, निष्पक्षता, तटस्थता, स्वतन्त्रता, स्वयंसेवक सेवा, एकता र विश्वव्यापकतालाई आत्मसात गर्दै हजारौं लाखौं युवाहरू निस्वार्थ सेवाको भावमा लागिरहनु भएको छ। स्थानीय स्तरदेखि अन्तर्राष्ट्रिय स्तरसम्म युवा सर्कलले देखाउनु भएको भूमिका निकै नै प्रशंसनीय र अनुकरणीय देखिन्छ। अहिले विश्वमा हाल 8 लाख भन्दा बढी युवा र जुनियर सदस्यहरू रेडक्रसमा आबद्ध भई सेवाको यस बाटोलाई पवित्र बनाउन सहयोग गरिरहनु भएको छ। सभाध्यक्ष महोदय, रुस युक्रेन युद्ध होस् या चिली र हैटी जस्ता देशमा गएको शक्तिशाली भूकम्प किन नहोस्, राहत, उद्धार एवं औषधि उपचारमा नेपाल रेडक्रस र यसमा आबद्ध युवाहरूले गर्नुभएको निस्वार्थ सेवाले के बताउँछ भने परिवर्तनका संवाहक र देश हाँक्न सक्ने व्यक्ति कोही छन् भने ती युवा नै हुन्। र यस्तो संस्था जसले युवाहरूलाई एउटै मालामा गाँसेर निस्वार्थ सेवाको भावमा होमिन सिकाउँछ भने त्यो संस्था नै रेडक्रस हो। आदरणीय श्रोतागण, नेपालको परिप्रेक्ष्यमा हेर्ने हो भने पनि विक्रम सम्वत 2020 सालमा रेडक्रसको स्थापना गरी जाजरकोटमा महामारी फैलिँदा होस्, 2072 सालको भूकम्प एवं कोरोना भाइरसको बेलामा किन नहोस्, नेपाल रेडक्रस र यसमा आबद्ध युवाहरूले गर्नुभएको कार्यलाई कहिल्यै पनि नकार्न सकिँदैन। औषधि उपचार होस्, स्वास्थ्य सेवा होस्, स्वास्थ्य शिविर किन नहोस्, नेपाल रेडक्रस र यसमा आबद्ध युवाहरूलाई गरेको कार्यलाई कहिल्यै नकार्न सकिँदैन। सभाध्यक्ष महोदय, यति मात्र कहाँ हो र, बाढीले घरबार विहीन भएर आफ्ना लाला बाला च्यापेर रोइरहेकी आमाको आँसु पुछ्दै बाँच्ने आशाको दियो जगाउँदाको खुसी र रगतको अभावले अस्पतालको भिडमा छटपटाइरहेकी गर्भवती महिलाको ज्यान जोगाउन रेडक्रसमा आबद्ध युवाहरूले गर्नुभएको रक्तदान कार्यक्रमको कसरी बयान गरौँ? पहिरोमा पुरिएर चिच्याइरहेका मानिसको ज्यान जोगाउन आफ्नो ज्यानको प्रवाह नगरी मानवताको रक्षा गर्न सधैँ अगाडि सर्ने युवाहरूको बयान म कसरी गरौँ? त्यस्तै तिनै युवाहरूलाई सही र अर्थपूर्ण बाटोमा लैजाने र मानवताको रक्षा गर्न सिकाउने संस्था रेडक्रसको व्याख्या म कसरी गरौँ? 77 जिल्ला शाखा, 1554 उपशाखा र 153 सहयोग समिति जोडेर हजारौँ लाखौँ व्यक्तिहरूले गर्नुभएको सहयोगलाई कसरी बयान गरौँ? सभाध्यक्ष महोदय, भनिन्छ नि, जहाँ सेवा छ त्यहाँ नेतृत्व छ, जहाँ युवा छन् त्यहाँ सम्भावना छ। हो, त्यही सम्भावना बोकेका हजारौँ लाखौँ युवाहरूमा स्वयंसेवा भावनाको विस्तार गरौँ र मानवताको रक्षाका लागि सधैँ अगाडि बढौँ। म आह्वान गर्न चाहन्छु सम्पूर्ण युवा जमात साथीहरूमा, आउनुहोस्, हामी सबै मिलेर रक्तदान संस्कृतिको प्रवर्धन गरौँ, सङ्कटमा अग्रपङ्क्तिमा उभिएर बसौँ, समुदायमा आत्मीय सम्बन्धका साथै शान्ति स्थापनाका लागि अडिग भएर लागौँ। कसैले यस पवित्र संस्थालाई नराम्रो नजरले हेर्छ भने सबै मिलेर खबरदारी गरौँ पवित्र उद्देश्यका साथ रोक्नु भएको बेहुलाई हामी सबै मिलेर झन् ऊर्जागत र परिष्कृत गर्न हातमा हात र काँधमा काँध मिलाएर अगाडि बढौँ। अन्त्यमा सभाध्यक्ष महोदय, हामी जस्ता पाखुरीमा बल र मस्तिष्कमा बुद्धि भएका व्यक्तिले नै हो समाज रूपान्तरणमा अगाडि सर्ने। त्यसैले हामीले नगरे कसले गर्ने र अहिले नगरे कहिले गर्ने भन्ने दृढ सङ्कल्पको साथ हामी अगाडि बढौँ भन्दै म मेरा शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। जय रेडक्रस, जय युवा सर्कल। धन्यवाद।
र आवश्यकता पर्छ जहाँ, आपद विपद र आवश्यकता पर्छ जहाँ, युवा जोशसँग रेडक्रस पुग्छ त्यहाँ, युवा जोशसँग रेडक्रस पुग्छ त्यहाँ। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। नेपाल रेडक्रस सोसाइटीको 65औं स्थापना दिवसको पावन अवसरमा आयोजित वक्तित्व कला प्रतियोगिता कार्यक्रमका सभाध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, मञ्चासीन विशिष्ट अतिथिगण, राजवंशका प्रतीक न्यायमूर्ति निष्पक्ष निर्णायक मण्डलका सदस्यज्यूहरू, विभिन्न विद्यालयबाट पाल्नुभएका आदरणीय गुरुजन, यहाँ उपस्थित सम्पूर्ण रेडक्रस प्रेमी समाजसेवी व्यक्तित्वहरू एवं मेरा प्रतियोगी तथा अप्रतियोगी साथीहरू, आज नेपाल रेडक्रस सोसाइटी पोइपटा उपशाखाद्वारा आयोजित नेपाल रेडक्रसको सन्दर्भमा युवा सर्कलको भूमिका विषयक वक्तित्व कला प्रतियोगितामा श्री त्रिभुवन माध्यमिक विद्यालयको प्रतिनिधित्व गर्दै सहभागी हुन पाउँदा अत्यन्तै गौरवशाली महसुस गरेको छु। म समीर पौडेल। सभाध्यक्ष महोदय, सर्वप्रथम त म नेपाल रेडक्रस सोसाइटी पोइपटा उपशाखालाई हार्दिक आभार प्रकट गर्दछु। हामी विद्यार्थीहरूमा अन्तर्निहित प्रतिभा प्रस्फुटनको यो मौका प्रदान गरेकोमा। मानवताको भाव लेख्ने कलम हो रेडक्रस, मानवताको भाव लेख्ने कलम हो रेडक्रस, दुखी मनका चोटा मेट्ने मलम हो रेडक्रस, दुखी मनका चोटा मेट्ने मलम हो रेडक्रस। आदरणीय श्रोतागण, रेडक्रस जसको नामै काफी छ, जसको नाम लिँदा पनि गर्वले छाती ठक्क हुन्छ र आस्थाको शिर झुक्छ। रेडक्रस तटस्थता, स्वयंसेवा, मानवता, निष्पक्षता, स्वतन्त्रता, एकता र विश्वव्यापकता गरी सातवटा सिद्धान्तलाई मूल मन्त्र बनाएर अगाडि बढेको एक मानव सेवामूलक, गैर नाफामूलक र गैर सरकारी संस्था हो। सन् 1863मा स्थापना भएको अन्तर्राष्ट्रिय रेडक्रसले विश्वभरिका कुना काप्चामा आफ्नो सञ्जाल विस्तार गरेको छ। यस्तो पवित्र संस्थाको संस्थापक जायन डिडिउनाप्रति हार्दिक श्रद्धा सुमन अर्पण गर्दछु। सभाध्यक्ष महोदय, नेपालमा पनि सन् 1963 अर्थात् विक्रम सम्वत 2020 भाद्र 19 गते आजकै दिन नेपाल रेडक्रस सोसाइटीको स्थापना भई आज देशका हरेक जिल्ला तथा स्थानीय तहसम्म यो संस्था फैलिएको छ। हाल नेपाल रेडक्रस सोसाइटीका 7वटा प्रदेश समिति, 77 जिल्ला सभा, सबै स्थानीय तह गरी 1603 उपशाखा, 133 सहयोग समिति र 6632 युवा तथा जुनियर रेडक्रस गरी 8000 भन्दा बढी रेडक्रस सम्बन्ध समिति तथा संस्थाहरू निरन्तर रूपमा केही सेवा गरौँ भन्ने भावले जुटिरहेका छन्। अब प्रश्न आउँछ, नेपाल रेडक्रसमा युवाहरूको भूमिका के हो त? रेडक्रसमा युवा सर्कल भन्ने एउटा समूह हुन्छ जहाँ हामी जस्ता माध्यमिक तह एवं कलेजमा पढ्ने युवा विद्यार्थीहरू जोडिएर सामाजिक सेवामा सक्रिय हुने अवसर प्राप्त गर्छौँ। आदरणीय श्रोतागण, मस्तिष्कमा बुद्धि, पाखुरीमा बल र अन्तर्मनमा आत्मविश्वास भएको युवा सर्कललाई नेपाल रेडक्रससँग आबद्ध गरी विपदको घडीमा सामाजिक सेवामा समर्पण गराउने पवित्र उद्देश्यका साथ विद्यालय उमेरदेखि नै जुनियर रेडक्रस सर्कल, युवा रेडक्रस सर्कलको गठन गर्ने गरेको म यहाँहरूलाई स्मरण गराउन चाहन्छु। सभाध्यक्ष महोदय, युवा सर्कलले नेपाल रेडक्रसको सहकार्यमा बाढी, पहिरो, भूकम्प, आगलागी आदि जस्ता प्राकृतिक विपद आइपर्दा पीडितहरूलाई सहयोग गर्न, राहत सामग्री सङ्कलन गर्न, जनचेतनामूलक अभियान सञ्चालन गर्न महत्त्वपूर्ण भूमिका खेल्न सक्छन्। त्यस्तै रक्तदानको महत्त्व बुझाउन र रक्तदान कार्यक्रम आयोजना गर्न पनि युवा सर्कलले खेल्ने भूमिका उल्लेखनीय हुन सक्छ। आदरणीय श्रोतागण, हामी युवा स्कुल र समुदायमा सरसफाइ अभियान चलाउने, हात धुने, मास्क लगाउने, खोप लगाउने जस्ता स्वास्थ्य र सरसफाइमा जागरुकता ल्याउन अहम योगदान दिन सक्ने कुरामा कुनै दुई मात्रै छैन। कोरोनाको पिरियडमा होस् वा भूकम्पको समयमा युवा सर्कलले खेलेको भूमिका हामी सामु घाम झैँ छर्लङ्ग छ। युवा भनेका कुवाको जमिरहने पानी नभएर छङछङ बग्ने पवित्र गङ्गा हुन्। तसर्थ हामीभित्र सेवाभाव, सहकार्य, सहयोग र नेतृत्व क्षमताको विकास गरी केही गर्नुपर्छ भन्ने हुटहुटी जगाउने काममा पनि युवा सर्कलले खेल्ने भूमिका उल्लेखनीय हुन सक्छ भन्ने मेरो ठम्याइ छ। सभाध्यक्ष महोदय, स्वयंसेवकको रूपमा दीर्घकालीन योगदान पुर्याई सामाजिक उत्तरदायित्व वहन गर्न युवा सर्कल सदैव सक्रिय रहने कुरालाई हामी कसैले पनि नजरअन्दाज गर्न सक्दैनौँ। युवाहरू भनेका देशका भविष्य हुन् भनेर सधैँ भनिन्छ, तर नेपाल रेडक्रस सोसाइटीले यसलाई व्यवहारमा उतार्दै आएको छ। यसले युवा सर्कल मार्फत युवाहरूमा रहेको युवाहरूलाई सामाजिक सेवामा अग्रसर गराउँदै युवामा रहेको ऊर्जा, उत्साह र सृजनशीलतालाई सकारात्मक दिशामा प्रयोग गरिरहेको छ। त्यसैले नेपाल रेडक्रस सोसाइटी एउटा यस्तो संस्था हो जो कहिल्यै थाक्दैन र युवा सर्कल त्यही संस्थाभित्रको एक ऊर्जावान र जोसिलो अंश हो।
आउनुहोस्, हामी सबै मिलेर रेडक्रसको महाअभियानमा सहभागी बनाऊ, मानवतामा अडिग रहौँ, सेवामा समर्पित बनाऊ भन्दै मेरा भनाइ यही बिट मार्दछु। जय रेडक्रस, जय युवा सर्कल। धन्यवाद।
सेवा सहयोग समर्पण, सेवा सहयोग समर्पण। 62औं रेडक्रस दिवस सफल पारौँ। 62औं रेडक्रस दिवस सफल पारौँ। सेवा सहयोग समर्पण रेडक्रसको अभियान। सेवा सहयोग समर्पण, सेवा सहयोग समर्पण, सेवा सहयोग समर्पण। 62औं रेडक्रस दिवस सफल पारौँ। 62औं रेडक्रस दिवस सफल पारौँ। 62औं रेडक्रस दिवस सफल पारौँ। विद्यार्थी एकता जिन्दाबाद। 62औं रेडक्रस दिवस सफल पारौँ। रक्तदान जीवनदान, रक्तदान जीवनदान, रक्तदान जीवनदान। 62औं रेडक्रस दिवस सफल पारौँ। 62औं रेडक्रस दिवस सफल पारौँ। 62औं रेडक्रस दिवस सफल पारौँ। सेवा सहयोग समर्पण रेडक्रसको पहिचान। सेवा सहयोग समर्पण, सेवा सहयोग समर्पण। आज नेपाल रेडक्रस सोसाइटीको 63औं वार्षिकोत्सव समारोहमा अहिले हाम्रो जगन्नाथ गुरु आउनुभएको थियो प्रमुख अतिथिको रूपमा। हाम्रो बागलुङ बलेवाका भद्र भलादमी ज्येष्ठ श्रेष्ठ व्यक्तित्वहरूको बिचमा भव्य र सभ्य रूपमा आज वक्तित्व कला सम्पन्न भयो। अत्यन्त रमाइलो र सौहार्दपूर्ण रूपमा वक्तित्व कलाबाट आज रेडक्रसको महिमा, महत्त्व र यसको सारगर्भिताबारे आयो बागलुङ नगरपालिकाका 10, 11, 12, 13, 14 वडाका विद्यार्थी भाइ बहिनीहरूबाट अत्यन्त राम्रो यो वक्तित्व कला कार्यक्रम सम्पन्न भएको छ र यसै कार्यक्रमको भिडियोलाई हामीहरूले युट्युबमा कैद गर्नेछौँ। अत्यन्त रमाइलो छ र सबैलाई धेरै धेरै धन्यवाद। अत्यन्त रमाइलो। आज नेपाल रेडक्रस सोसाइटीको 63औं वार्षिकोत्सव समारोहमा अहिले हाम्रो जगन्नाथ गुरु आउनुभएको थियो प्रमुख अतिथिको रूपमा। हाम्रो बागलुङ बलेवाका भद्र भलादमी ज्येष्ठ श्रेष्ठ व्यक्तित्वहरूको बिचमा भव्य र सभ्य रूपमा आज वक्तित्व कला सम्पन्न भयो। अत्यन्त रमाइलो र सौहार्दपूर्ण रूपमा वक्तित्व कलाबाट आज रेडक्रसको महिमा, महत्त्व र यसको सारगर्भिताबारे आयो बागलुङ नगरपालिकाका 10, 11, 12, 13, 14 वडाका विद्यार्थी भाइ बहिनीहरूबाट अत्यन्त राम्रो यो वक्तित्व कला कार्यक्रम सम्पन्न भएको छ र यसै कार्यक्रमको भिडियोलाई हामीहरूले युट्युबमा कैद गर्नेछौँ। अत्यन्त रमाइलो छ र सबैलाई धेरै धेरै धन्यवाद। अत्यन्त रमाइलो।